हेलो सेवारो नमस्कार साथीहरु, स्वागत गर्न चाहन्छु अर्को नयाँ ब्लगमा। साथीहरु आज विजय दशमी टिकाको दिन, त्यसैले विजय दशमीको सम्पूर्णमा शुभकामना भन्दै म चाहिँ बजारमा छु। सत्ता म बजारमा छु अहिले। बजारमा यतिखेर बजारदेखि म चाहिँ रुम जान लागेको। मेरो पसलको अवस्था यसो लथालिङ्गै छ दसैँले गर्दा, र पसलमा सामान पनि लिएको छैन। के के भएको अर्थात् भएको चिजहरू चाहिँ बिक्री गरेर सकौँ त भन्ने उद्देश्यले, भन्ने सोचले बिहानै उठेर आएको थिएँ र केही व्यापार गरियो हल्का फुल्का। अब चाहिँ रुम जाने हो, घर जाने हो, घरबेटीको घरमा मेरो पाहुनाहरू आउँदै हुनुहुन्छ। आज पाहुनाहरूलाई स्वागत गर्नुपर्नेछ, बिदाई गर्नुपर्नेछ। त्यस कारण
आज अनि कसरी आउने बिदा
म्याडमजी चाहिँ घरमा हुनुहुन्छ, त्यसकारण म चाहिँ अब हिँडेँ साथीहरू। अनि यहाँ चाहिँ हामी को को छौँ भन्दाखेरि यहाँ चाहिँ एकजना भाइ हुनुहुन्छ, के अरे छरेन्द्र बेगा, धरान उपमहानगरपालिकाको प्रमुख महेन्द्र विक्रम बेगाको भाइ
ठ्याक्कै
भाइ हो। अनि यता चाहिँ बहिनी छिन् खुसी, खुसी शेर्मा भन्दा मेते
हेरमा
हामी लिम्बू भाषा पनि बोल्छौँ। बाई the way म चाहिँ लिम्बू हो, छतर धनकुटाको छतरको लिम्बू।
म चाहिँ इलामे,
त्यही भएर भाषा चाहिँ फेरि मिल्दैन नि। हामी म जबरजस्ती फेरि उहाँले बोल्ने भाषा बोलिरहेको हो। अनि चाबी त्यो गरे पनि बन्द नगरी फेरि मेरो ठिक छ। अहिले बन्द गरेँ, मेरो दिमागलाई मान्नुपर्छ, म तेज छिटो दिमागको मान्छे पनि हो फेरि, होइन। सुशीले पैसा बोक्नु पारिसक्यो,
सुँगुरको मासु खाए पनि
मासु त सुँगुरको मात्रै खाइन्छ।
पानी पनि परिरहेछ आज,
पानी त आज रात पनि पऱ्यो।
सुँगुरको मासु ल्याउने 5 केजी, अनि उहाँलाई
के
आधी ढक, अनि म आधी ढक खाने पकाएर।
यहाँ पानी यहाँ त्यहाँ पिउनमा चुइने गरेर यस्तो गरेर त्यो बोल्छ क्या, यस्तो पुरै चुइने गरेर होइन खाने, अनि तोङ्बा खाने।
त्यो धराने बाँचेको मासु
अनि
अनि हाम्रो प्लान चाहिँ आज त्यस्तै त्यस्तै छ।
पानी पर्दैछ हो।
ल म एकछिन रुमतिर पुगेर तपाईँलाई फोन गर्छु।
कस्तो फोन यार त्यो फोन परिरहेको, पानी परिरहेको छैन, छाता चाहिँ बोकिराख्नु भरे चाहिन्छ। यो कसको फोन आइरहेछ पर? के भइरहेछ? तास खेल्नु भिडियो बनाइ तास खेल्नु पाइन्छ। अब चाहिँ हामी निस्क्यौँ कहाँ? हामी घर जाँदैछौँ।
अनि घर
घरबेटीको घर, हाम्रो घर।
तिनजना, एउटा
तर शर्मा होइन,
सर, उहाँ चाहिँ शर्मा, सर चाहिँ
बेगा। बहिनी झन्डै लडिन्। यो त के को हो? यो त रानीहरू पनि के गर्दै हुनुहुन्छ? को काठमाडौँ गएको? यो त राईहरूले मात्रै बोल्छ त, कहाँबाट प्रभाव परेको?
होइन, त्यो पनि अब राई त्यही भएर उहाँलाई चाहिँ
दसैँ रमझम भइरहेछ। ऊ त्यहाँ चाहिँ लङ्गुर गुर्जा हालिरहेछ। हिजो मेरो साथीले 500 रुपियाँ मारेको, एक टिकामा 100 राखेको, एक मात्रै पऱ्यो होइन। अनि एकछिनमा पानामा राखेको कोल्टे भयो भएन, फेरि त्यहीँ सारेन, त्यहीँ राखेको पाना 3 परिरह्यो यार, 200 राखेको थियो 600, अहिलेको 100को गर्दै राखेको 500। सालै बियर खाइयो। यहाँ डाइस एकछिन हेरेको हामीले, हेर्दा हेर्दै पाना 5 पर 100 रुपियाँ झ्याप्पै राखेको भए पनि झन्डै झन्डै 1 केजी मासु आउँथ्यो। आज रमाइलो थियो नि भाइ,
त्यही भएर अहिले सम्झिँदा पनि दुःख मन लाग्छ।
मुटु ढुक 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 गर्छ। तर पनि यो दसैँ भए पनि साह्रै यति साह्रो सुनसान छैन त यार, अलिअलि मान्छे छ त, के भएको यस्तो यार। ए व्यापार पनि चलिरहेको छ यार टिकाको दिन, टिका किनेर ल
आहा, टोपी रहेछ यहाँ, मैले बिहे गरेको थिएँ।
लगाइदिइहाल्नु नि यता।
ए अगाडि होइन रुन्छ न। लु कान्छी, लु त्यति आथिङ
चिरी चिरी फिलिक मेत्दैन
ल मेरो सोल्टिनीलाई लु छान्नुहोस् कुन टाइप्सको होइन, कस्तो लुगा लगाउने ल दसैँको अफरमा।
सुन्दैन।
तिम्रो लागि त म ज्यान दिने मान्छे हो।
उहाँको सधैँ किनिदिनु न त।
लु लु आउनु।
लास्टमा सुनो सुन र जवाब दिएको।
हात यस्तो दुख्छ, उठाउन गाह्रो हुन्छ।
देख्नु सक्नुहुन्छ साथीहरू, चहल पहल निकै छ। खासै त्यस्तो त्यति साह्रो चाहिँ विगतका सालहरू जस्तो खासै दसैँले असर पारेको प्रभाव पारेको जस्तो देखिँदैन। सवारी सार्वजनिक सवारी साधनहरू चाहिँ अलिक कमै छ, प्राइभेटहरू चाहिँ कुदिरहेको छ र ट्याक्सीहरू कुदिरहेको छ। व्यापारहरू ठिकै छ। यहाँ चाहिँ ओ साउजी, के हो तपाईँ, के हो तपाईँ परब बन्द गरेर के परब खुल्लै छ? चेन पैसा त कहाँ छ नि, छैन नि, छैन। लु राम्रोसँग व्यापार गर्नुहोस् है। कोही छैन क्या, चेन पैसै छैन। चेन पैसा चाहिएको अरे बुढो मान्छेलाई, हामीसँग त छैन।
छैन आज ठुलो पैसा मात्रै ल्याए
पसल पनि खुल्ला छ, पसल पनि खुल्ला छ, लुगा किनेर लानुपर्ने जस्तो छ।
मेरो सोल्टिनी छान न भने।
छान न भनेपछि क्या, छान्नुहोस् न, हुँदैन है दिँदैन भन्ने।
बेबी तिमी के किन्ने भन त लु।
को के हो त्यो, के हो त्यो?
मोबाइल किनेर आएर
फेसबुकमा एनै आखिराखेको
फ्री हो, फ्री तिमी किन अगाडि अगाडि
हामी छुट्टिने बेला आउन लागिसक्यो यहाँ। यहाँ भाइ बहिनीहरू
हामी त सिधै डेटिङ जाने हो, आज रुममा जाने हो मेरो सोल्टिनीसँग होइन गाइस। मेरो सोल्टिनी चाहिँ अहिले
फेमस डेरीमा आइपुग्यौँ हामी।
रिसाएर जाँदैछ होइन गाइस। के गर्नु मैले फकाउन सकेको छुइनँ गाइस। हेर्नुहोस् न गाइस, रिसाएर अहिले मसँग बोलेको छैन गाइस। मेरो प्रियलाई के भयो यार गाइस, फकाइदिनु पर्यो यार कमेन्टमा यार गाइस।
तपाईँहरूले गर्दा
के भयो?
त्यो खोला लानुपर्ने
यतैबाट लैजाऊ, यतै छ, अगाडि छ।
त्यहाँ
ए उसको काम हामीले नबोला, हामी बोलेको छैन के तपाईँहरूले गर्दा। अरे
हामीसँग कुरै गरेको छैन होइन गाइस। लु भनिदिनु पर्यो मेरो सोल्टिनीलाई के गरेर फकाउनु पर्यो यार गाइस।
हामी चाहिँ यहाँ बौद्ध स्तूपनिर आइपुगेको छौँ। यहाँ स्तूपको ठिक पछाडि चाहिँ मेरो के भन्छ डेरा छ है। यस्तो छ साथीहरू, यस्तो राम्रो देखेको। अनि आज चाहिँ के को मासु पाक्छ त भाइ?
आज रुममा चाहिँ टमाटर के पो आलुको मासु मात्रै खाने, मलाई मासु पकाउन पनि अल्छी लागिरहेको छ।
सेम पातु भए दसैँ कसैको त भाइ?
मेरो सोल्टीको मेरो के पो मेरो बेबी रिसाएर अगाडि अगाडि फर्किएर हिँडिरहेछ, त्यही भएर मैले फकाउन सकेको छुइनँ। हेर्नु गाइस,
स्याउ सुन्तला किन्ने ए के अरे
अब मलाई चाहिँ लु स्याउ सुन्तलाले है किनिदिएर होइन फकाउने जस्तो छ गाइस।
कति अरे?
धार्नी
दाजु तपाईँको केरा कसरी?
के के लुगा मनावे घर
होइन मैले त ठिकै
हँ बोकिदिनु।
कति भएछ तपाईँको केरा? ल प्रिय तिमीलाई धेरै धेरै धन्यवाद, मलाई केरा किनिदिएको छ मेरो बेबीले, हेर्नुहोस् गाई। अब म यो स्याउ पनि
त्यो लाने हो स्याउ,
अब स्याउ पनि किन्न आँटेछ, हेर्नुहोस् गाई।
यो हो चक्लेट।
केरा चाहिँ मलाई किनिदिइसकेको छ गाई, हेर्नु। तपाईँहरू पनि खाने भने आउनुहोस्। अब मलाई फकाउने जस्तो छ गाई। तपाईँको स्याउको कसरी छ हेर्नुहोस् गाई, छानिरहेको छ अहिले, देखिसक्नु भयो होला। अब मलाई स्याउ किनिदिने जस्तो छ। केरा चाहिँ भइसकेको छ हेर्नुहोस् गाई। सौदीको केराको 150।
स्याउ चाहिँ कति अरे? स्याउ
तपाईँको स्याउको कसरी? ल हाम्रो टोली पनि कस्तो छ गाई छिटो भनिदिनु।
कति भन्नु? महँगै पर्छ। दसैँ हो क्या, दसैँ अगाडि त महँगो थियो। फलफुलहरू धेरै महँगो छ, दसैँले हो साथी। अब हामी छुट्टिनु,
ल आम्बो
त्यो चाहिँ देखाउनु पर्ने कस्तो देखाउनु किन भरे कतिखेर आउँछ?
हामीलाई आफै पराइदियो।
खुसी आउने कि नआउने पर्छ? ल म एकछिन जान्छु भरे। Bye bye. भन्दैछु नि साथीहरू, चहल पहल एकदम छ। सोल्टी र सोल्टिनी चाहिँ हिँडे रुमतिर। रुम चाहिँ आफ्नो आफ्नै हो, बाटो एउटै परे पनि। म चाहिँ बाटो क्रस गरेर रुमतिर हिँडेँ। आज चाहिँ पाहुना आउँदै हुनुहुन्छ, बोजूहरू अनि निनीहरू, फुपाजुहरू, बहिनीहरू, भाइहरू। त्यही भएर पनि म चाहिँ अब रुम पुग्छु। रुम पुगेर यसो म्याडमजीलाई काम साम सघाउँछु है साथीहरू। यस्तै हो, दसैँको बेला छ, चाडबाडको बेला छ, चाडबाड मान्नको लागि गाउँ गइएन। यो त त्यो किन पनि गइएन भन्दाखेरि चाहिँ त्यति साह्रो विशेष महत्त्वका साथ नमानिने भएर पनि नगएको हो। तर गएको भए हुन्थेछ जस्तो पनि भइदिइरहेको छ साथीहरू। सक्नुहुन्छ साथीहरू, म चाहिँ अब यहाँ के भन्छ म्याडमजी एक्लै होला भनेर चाहिँ काम होइन गाह्रो भइरहेछ, सघाउँदैन हतार हतारको। म्याडमजी त पुरै सुतियो। के हो, के गरेको? हेर्नु गरेको के रहेछ म के चाहिँ खासै के
यो कुखुराको मासु, पनिर,
पनिर
सुँगुरको मासु
अनि के हो, बेसार लानु कि हो?
लगाएको।
सेतो न सेतो छ त यार।
सुँगुरको मासु सेतो त हुन्छ त। अनि यो के भन्छ, टमाटर धनियाँ। अनि यहाँ छ झोकल अचार होइन।
घोप्लेकै घोप्लिन्छ नि।
यहाँ छ मिक्स सब्जी,
मिक्स सब्जी। त्यो कराईको चाहिँ के हो?
यो दाल हो, यो दाल, यो पापड हो।
त्यो चाहिँ के अरे? ए त्यो भयो यहाँ देखाएको बिर्सेँ।
अनि अरू के हो?
पापड छैन।
अनि यो के हो तारे?
अनि के यसो एकैचोटि भात हो, खाना साना केही छैन। ग्रिन सिम
छैन।
के छ?
कहाँनिर आउनुपर्छ हिजो पुरानो।
म्याडमजीले सबै काम सकेको रहेछ अनि यहाँ आराम गरिरहेको रहेछ है। छोरी आनन्दले सुतिरहेछ। कतिखेरदेखि सुतेको? छोरी सुतिरहेछ। पुकुली माया।
अनि आज कति बजी उठाएको त बिहान उठाएको रहेछ।
खाना खायो नानीले? खाना चाहिँ खायो भने भयो क्या। यस्तो साथीहरू, अब म यसो हात खुट्टा धुनु पऱ्यो, त्यही भएर चाहिँ खुट्टा धुनु पऱ्यो। अनि मिनीहरूलाई फोन गर्नु पऱ्यो कतिखेर आइपुग्नु हुन्छ। साथीहरू, यी यावत कुराहरू छँदैछन्। मैले चाहिँ बजारदेखि मेरो रुमसम्मको गतिविधिहरू देखाइहालेँ तपाईँहरूलाई साथीहरू। र फेरि पनि भन्न चाहन्छु, विजय दशमीको सम्पूर्णमा धेरै धेरै शुभकामना। जो जो दसैँलाई विशेष महत्त्वको साथ मान्नुहुन्छ। अब हाम्रो चाहिँ खास विशेष महत्त्वको साथ मान्दिनँ भनेर अघि नै पनि भनिहालेँ, मान्दै मान्दिनँ भन्नु पनि मिलेन, नेपालकै चाड हो है। हामी चाहिँ 50% मान्छौँ भन्नु होला, त्यसो भन्दाखेरि के भन्छ न्याय हुन्छ होला दसैँप्रति जस्तो लाग्छ। किनभने हाम्रो घरमा टिकाको कार्यक्रमको आयोजना गरेको मलाई याद छैन है, त्यस्तो छ, त्यस्तो याद छैन। हाम्रोमा त्यसरी गर्दैनौँ। र कहीँ कतै बाहिर जाँदाखेरि चाहिँ अब ठ्याक्कै लो लगाउनु लगाइदिन्छु भनेर कसैले भनिहाल्यो खण्डमा, ए नै नै म लाउँदिनँ लाउँदिनँ भनेर त्यस्तो खालको नकार्ने काम पनि गरिँदैन। सानो सानो हुँदाखेरि जताततै जाँदाखेरि पाहुना कता कता जाँदाखेरि लाग्यो। र ठुलो भएपछि चाहिँ दसैँको टिका भनेर लगाएको चाहिँ लगभग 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 कति 76 सालको दसैँमा होला म बाहिरदेखि नेपाल आएको थिएँ। नेपाल आएर चाहिँ म मामा घर जाँदाखेरि चाहिँ मामाले लगाइदिन्छु भन्नुभयो, त्यतिखेर चाहिँ लगाएको, त्यहाँदेखि फेरि लगाएको छैन होला।
पोहोर।
पोहोर कहाँ हो? ए पोहोर कहाँ लगाइयो भन्दाखेरि फेरि त्यता म्याडमजीको मामाली ससुरालीतिरको यहाँ लगाइएछ, बेसरी पो लगाइएछ पोहोर, त्यो चाहिँ बिर्सेछु। त्यो मामालामा लाउँदाखेरि चाहिँ अलिअलि डिस्कस हुन्छ नि त, त्यसो हुँदा त्यो लगाएर पनि होला, त्यो चाहिँ याद भएको। त्यस्तै हो साथीहरू, त्यही भएर म चाहिँ भन्छु आधी मानिन्छ होला। यस्तो काहीँ टिकाको कार्यक्रम हुँदै गर्दा नकार्ने काम पनि गरिँदैन, तर विशेष गरेर टिकाको कार्यक्रम नै आयोजना पनि गरिँदैन घरमा। त्यस्तो छ हाम्रो चाहिँ भन्दै फेरि पनि दुई तिनचोटि हुन्छ, फेरि पनि दोहोऱ्याउँछु विजय दशमीको सम्पूर्णमा शुभकामना भन्दै आजको मेरो भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। साथीहरू भन्दै सेवारो, नमस्कार, बाई बाई। के छ भन्नु?